नेपाल रेडक्रस साेसाइटी कैलाली जिल्ला शाखाको 49औं जिल्ला अधिबेशन बाट लाेकराज जाेशी सभापतिमा निर्विरोध निर्वाचित हुनुभएको छ। नेपाल रेडक्रस साेसाइटी सुँगरखाल उपशाखाको आतिथ्यतामा बडिगाउँको त्रिवेणी माध्यमिक विद्यालयमा फागुन 16 र 17 गते भएको 49औं अधिबेशन बाट सभापतिमा लाेकराज जाेशी, उपसभापतिमा बलबहादुर रावल र दिपा वडायक, मन्त्रीमा राकेश हमाल, कोषाध्यक्षमा गोविन्दराज जोशी, उपमन्त्रीमा भिमबहादुर महर, उपकोषाध्यक्षमा रंगप्रसाद तिमल्सैना, सदस्यहरूमा छत्रबहादुर बम, धर्मराज जोशी, दिनेश कुमार लामिछाने, कमलबहादुर देवकोटा, पुष्कर बहादुर मल्ल, सुरत बहादुर स्वार, टोपबहादुर केसी, धौली कुमारी जैसी, मीना कुमारी चौधरी र तारा साउद निर्वाचित हुनुभएको हो। नयाँ नेतृत्व चयनका लागि सभापति, महिला उपाध्यक्ष, मन्त्री, उपमन्त्री, कोषाध्यक्ष, उपकोषाध्यक्ष पदमा निर्विरोध भए पनि उपाध्यक्ष एकजना, खुल्ला सदस्य 7 जना र 3 जना महिला सदस्यका लागि भने निर्वाचन भएको थियो। शनिबार साँझ सम्पन्न भएको निर्वाचनपछि पद हस्तान्तरण गर्दै जिल्ला शाखाका निवर्तमान सभापति वासुदेव पिनाडीले निर्वाचन सम्पन्न गराउन सहयोग गर्ने सबैलाई धन्यवाद दिँदै नयाँ निर्वाचित कार्य समितिलाई शुभकामना समेत दिनुभएको थियो।
भर्खरै निर्विरोध निर्वाचन परिणाम घोषणा भए श्रद्धेय निर्विरोध सभापतिमा चयन हुनुभएका श्रद्धेय सभापतिज्यू, यस चुनावी अधिवेशनलाई सफल पार्नमा धेरै ठुलो भूमिका र निर्विरोध समेतको वातावरण तयार गरी यस निर्वाचन प्रक्रियालाई सफल रूपमा सफल गराउनुहुने श्रद्धेय आजका निर्वाचन अधिकारी तथा डोटी जिल्ला शाखाका श्रद्धेय सभापतिज्यू, त्यसै गरी श्रद्धेय केन्द्रीय सदस्यज्यू, सुदूरपश्चिम प्रदेशका श्रद्धेय सदस्यज्यू, सभापति, उपसभापति, मन्त्री, कोषाध्यक्षज्यू, उपकोषाध्यक्षज्यू, उपमन्त्रीज्यू लगायत अहिले भर्खरै निर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, सर्वप्रथम त यहाँहरूलाई म हृदयदेखि धेरै धेरै धन्यवादका साथसाथै यहाँहरूको कार्यकालको पूर्ण सफलताको कामना गर्दछु। आज यसै गरी 2 वर्ष अगाडि मलाई पनि निर्विरोध सभापतिमा यहाँहरूले जुन योगदान पुर्याउनु भएको थियो, सोही अनुसार म सभापति भई 2 वर्ष कार्यकालमा हाम्रा केही धेरैजसो साथीहरू पुराना साथीहरू हुनुहुन्छ, एक दुईजनासम्म चाहिँ नयाँ समितिमा आउनुभएको छ। मलाई लाग्छ जसरी यहाँहरूले मलाई 2 वर्ष कार्यकालमा सफल कैलाली जिल्ला शाखालाई सफलताको रूपमा यहाँहरूले जुन भूमिका निभाउनु भएको थियो, सोही अनुसार अहिले नवनिर्वाचित टिमलाई पनि म लगायत सम्पूर्ण साथीहरूले सहयोग गर्नुहुनेछ भन्दै म पुनः यहाँहरूलाई पूर्ण सफलताको 2 वर्ष कार्यकालको पूर्ण सफलताको कामना गर्दै म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय रेडक्रस।
कार्यक्रममा नवनिर्वाचित जिल्ला सभापति लाेकराज जोशीले जिल्ला अन्तर्गत रहेका सम्पूर्ण उपशाखाहरूको सरसल्लाह अनुसार नै आफूले आगामी दिनमा शाखाको योजनाहरू ल्याउने प्रतिबद्धता जनाउनु भएको छ। निर्वाचनमा सर्वसहमत गराउन पहल गर्ने सबैलाई उहाँले धन्यवाद समेत दिनुभएको छ।
50औं अधिवेशनका निर्वाचन अधिकारीज्यू, रेडक्रस सुदूरपश्चिमका सदस्यज्यू, तत्काल निर्विरोधमान श्रद्धेय सभापति वासुदेव बिनाडीज्यू, त्यसै गरी नवनिर्वाचित सम्पूर्ण उपसभापतिज्यूहरू, मन्त्रीज्यू, कोषाध्यक्षज्यू, उपमन्त्रीज्यू, उपकोषाध्यक्षज्यू, कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू, विभिन्न उपशाखाबाट पाल्नुहुने उपशाखाका पदाधिकारीज्यू, सभासद मित्रहरू, यस विद्यालयका सम्पूर्ण विद्यालय परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँ कसैको जित र कसैको हार भएको छैन, सिङ्गो कैलाली जिल्ला शाखाको जित भएको छ। यो एउटा प्रक्रिया हो।
रेडक्रसको प्रत्येक दुई दुई वर्षमा, प्रत्येक वर्ष हामी साधारण सभा गर्छौँ, प्रत्येक दुई दुई वर्षमा हामी अधिवेशन गर्छौँ। यो नियमित प्रक्रिया हो। यो प्रक्रिया हामीले गरेनौँ भने हामीको वैधानिक दायित्व नै पुरा हुँदैन। त्यसैले यो एउटा प्रक्रिया मात्रै हो। र अब रह्यो निर्वाचनको कुरामा, विगत लामो समयदेखि तत्काल निवर्तमान सभापति वासुदेव बिराडी दाजु हुनुहुन्छ। उहाँसँग सहयात्रा गरेको लामो समय भयो मैले, र उहाँले चाहिँ कैलाली जिल्ला शाखामा धेरै असहज परिस्थितिको बेला पनि हामी कैलाली जिल्ला शाखा रेडक्रसको साख बचाउनको लागि कार्यक्रमगतमा र विशेष गरी विकासतर्फका कार्यक्रम होस् वा साधारणतर्फका कार्यक्रम होस्, त्यसमा चाहिँ उहाँको महत्त्वपूर्ण भूमिका छ। विशेष गरी यो कार्यक्रम आजको जुन निर्वाचन कार्यक्रमलाई सहज तुल्याउनको लागि, हामीलाई सफल बनाउनको लागि पहिलो चरणमै उहाँले जुन सहमतिको वातावरणका लागि जुन पहल कदमी गर्नुभयो, त्यसको लागि म श्रद्धेय तत्काल निवर्तमान सभापतिज्यूलाई मेरो तर्फबाट र सिङ्गो कैलाली जिल्लाको तर्फबाट, हामी सबै निर्वाचित साथीहरूको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
कार्यक्रमको उद्घाटन सत्रमा सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री मेघराज खड्का, माेहन्याल गाउँपालिकाका अध्यक्ष देवीदत्त उपाध्याय, नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय सदस्य उत्तम जोशी लगायतका अतिथिहरूले शुभकामना समेत दिनुभएको थियो। सुनौ शुभकामना उहाँले दिनुभएको जस्ताको तस्तै।
अन्य जिल्लाहरूमा यसको पनि एउटा चाहिँ भनौँ न यसको चाहिँ शाखा रेड क्रसको हिसाबले एउटा चाहिँ एउटा खम्बा, एउटा पिलर र कैलालीबाट चाहिँ।
को भौतिक परीक्षण पनि सम्पन्न भइसकेको छ र डोटी शाखाको जो सभापतिज्यू हाम्रो यसको भौतिक परीक्षणको संयोजक हुनुहुन्थ्यो, उहाँको केही सिफारिस, उहाँको प्रतिवेदनमा केही सिफारिस छ, म त्यो सिफारिस पढ्न गइरहेको छु।
जिल्ला शाखा भनेको एउटा 77 जिल्ला कोही एउटा मेरुदण्डको रूपमा यस उदाहरणीय रूपमा हाम्रा एकदम सबै जिल्लाहरू जस्तै कास्की, काठमाडौँ, भक्तपुर लगायत चितवन जिल्ला मध्ये तीमध्ये पनि एउटा सुदूरपश्चिमको एउटा खम्बाको रूपमा परिचित एउटा महत्त्वपूर्ण जिल्ला शाखाको रूपमा रहेको छ। यो कैलाली जिल्ला शाखामा 77 जिल्लाका मान्छेहरू पनि यहाँ ले सेवा उपलब्ध गरेका हुन्छन्। हामीले भन्दै गर्दा यहाँ विभिन्न किसिमका यो सिकाइको रूपमा कैलाली जिल्ला शाखा हाम्रो सुदूरपश्चिम प्रदेशकै एउटा खम्बाको रूपमा देशभरि रूपमा अन्तर्राष्ट्रिय का सङ्घ संस्थाहरू, गैर सरकारी संस्था र अन्तर्राष्ट्रिय संस्थाहरूको पनि एउटा पहिचानको रूपमा रहेको छ। र यहाँ सुन्दै गर्दा हाम्रो 9वटा स्थानीय तहहरूसँग यहाँ साझेदारी रूपमा एउटा निःशुल्क रूपमा रगत उपलब्ध गराउने पनि यो पहल कदमी गरेको रहेछ। यो जिल्ला शाखालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो वर्षदेखि नै यो प्रदेश सरकारले जुन सरकारी हुन त हाम्रो सरकारले बुझ्ने दृष्टिकोण नै फरक छ। एउटा यो सरकारी अस्पताललाई मात्र एउटा निःशुल्क गराउने, त्यही पनि एउटा एक पिण्ड भन्ने उहाँले त्यो जो धारणा ल्याएको छ उहाँलाई यो एकदम यसलाई विस्तार गर्नका लागि यो जुन हाम्रो 49औं वार्षिक साधारण सभाबाट एउटा घोषणापत्रमा सबै यो सरकारी मात्र होइन कि प्राइभेट अस्पतालहरूमा पनि एउटा निःशुल्क रूपमा प्रदेश सरकारले निःशुल्क रूपमा रगत उपलब्ध गराउनका लागि यो घोषणापत्र यो घोषणापत्र यो आजकै।
हामी यो 49औं वर्ष पार गर्दा पनि सायद यो सुँगुरखाल उपशाखालाई कहीँ कतै भुलिनु भयो कि भनेर हामी सपनामा पनि देखेका थिएनौँ। मलाई याद भयो अहिले तपाईँहरूलाई यो नेपाल रेडक्रस सोसाइटीले यो साधारण सभा यही माेहन्यालको साबिक सुँगुरखाल बडिगाउँमा राख्नुभएकोमा तपाईँहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। साथै तपाईँहरूलाई यो ठाउँमा आउँदै गर्दा हिजो अस्तिकै जस्तो सफा मौसम भएको भए धेरै खुसी हुनुहुन्थ्यो। सायद आज पानी आएको कारणले हजुरलाई अलि कठिनाइ भयो होला। त्यसमा म वार्ड नम्बर 7 को वडा अध्यक्षको हैसियतमा हजुरलाई दुःखै भए पनि दुःख नभए जस्तो महसुस गरिदिनु होला भन्ने म आशा गर्छु। सँगै अब 2 वर्षको कार्यकाल सिद्धिँदै गर्दा यो अधिवेशन र पुनः फेरि तपाईहरूको नयाँ सञ्चालन हुनेछ र यसमा पनि धाँधली रहित तपाईहरूले सुचारू रूपले तपाईहरू भनेको त यो शिक्षक सङ्घ र शिक्षकको र यो नेपाल रेडक्रस भनेको एकदम शान्त गौरवमय संस्था भएकोले यसलाई पनि शान्ति रूपले चुनावसम्म लिइदिनु होला भन्ने आशा गर्दै यो नयाँ आउने समितिलाई शुभकामना दिँदै म बिदा।
यो अधिवेशनका लागि प्रतिकूल भएको पनि समग्र नेपालीका लागि र सम्पूर्ण हामी कृषि प्रधान देश भन्छन् यसका लागि राम्रै भएको छ। रेडक्रस मानवता, निष्पक्षता, तटस्थता, स्वयंसेवा, विश्वव्यापकता यी लगायतका 7वटा सिद्धान्तमा आधारित एउटा संस्था जसले संसारभरि 1.5 करोडभन्दा बढ्ता स्वयंसेवकहरू छन् जसका र हेनरी ड्युना जसको चाहिँ तस्बिरमा माल्यार्पण गरेर हामीले यसको शुभारम्भ गरेका छौँ। उहाँले स्थापना गर्नुभएको संस्था जसले विश्वभरि सेवा दिइरहेको छ। तत्कालीन युद्धका अवस्थामा युद्धबाट ग्रसित छटपटिएका मान्छेहरूको सेवा गरेर यसको शुभारम्भ भयो। आज तपाईँहरू कैलाली जिल्लामा विशेष गरी म पनि क्याम्पस पढ्नै आउँदै गर्दा हाई स्कुलसम्म पढ्दा रेडक्रसका बारेमा धेरै कुरा थाहा थिएन। क्याम्पस पढ्न आइसकेपछि युवा रेडक्रस सर्कल भन्ने थियो हाम्रो कैलाली बहुमुखी क्याम्पसमा, अहिले छ छैन मलाई धेरै थाहा छैन। त्यति बेला युवा रेडक्रस सर्कल र सोभियुको चुनाव सँगसँगै हुन्थ्यो र त्यति बेला युवा रेडक्रस सर्कल मार्फत केही रेडक्रसका स्वयंसेवक कामहरूमा हामीले पनि सहभागिता जनाउने मौका प्राप्त गरेका थियौँ र अरू विभिन्न गतिविधिहरूमा सामेल भइयो। रेडक्रस आफैमा तपाईँहरू एकदमै चाहिँ एउटा निष्पक्ष ढङ्गले विशेष गरी विपद न्यूनीकरण, विपदको पूर्व तयारी र मानव सेवाको क्षेत्रमा अहिले त अन्य क्षेत्रहरू पनि उहाँहरूले अघि प्रतिवेदनमा नसर्ने रोगको बारेमा पनि जागरण अभियानको कुरा पनि गर्नुभयो। अहिले त्यो पनि हाम्रा बिचमा एउटा चुनौती छ। हिजो हाम्रा चाहिँ अघिल्लो पुस्तामा कलेराले यति मान्छे मरे, टिबीले यति मान्छे मरे, मलेरियाले यति मान्छे मरे भन्ने थियो भने अहिले आएर नसर्ने रोगको चाहिँ प्रकोप एक दिनादिन बढ्दै गइरहेको छ। त्यो स्थितिमा त्यसका बारेमा पनि हामीले सबैले चेतना जगाउनु पर्ने, हाम्रा आहार विहारमा हाम्रो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने हाम्रा बिचमा चुनौती छ। त्यसैले त्यस क्षेत्रमा पनि तपाईँहरू लाग्नुभएकोले सामाजिक मन्त्रीका हैसियतले स्वास्थ्य क्षेत्र पनि हेर्ने भएको हैसियतले मलाई बडा खुसी पनि गर्व पनि महसुस भएको छ। र रेडक्रसले अघि हाम्रो चाहिँ पालिकाको अध्यक्षजीले हामी पनि यो रक्तदान क्षेत्रमा धेरै ठुलो चाहिँ रेडक्रसको योगदान छ। हामी पनि सम्झौता गर्छौँ, हामी पनि हाम्रा पालिकाका चाहिँ बिरामी मान्छे जसलाई रक्तको आवश्यकता पर्छ त्यसलाई चाहिँ निःशुल्क रूपमा उपलब्ध गराउँछु भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कैलालीका 9वटा पालिकाले गरिसकेका रहेछन् र सुदूरपश्चिम प्रदेश सरकारले पनि सुरुवात गरेको छ। केही यसमा हामीलाई फिडब्याक पनि प्राप्त भएको छ। 1 पोइन्ट ब्लडको कुरा मान्छेलाई 9, 10, 12 चाहिन्छ, तपाईँहरूलाई चाहिँ यो भएन भन्ने किसिमको कुरा पनि आएको छ। त्यसमा हामी पुनर्विचार गर्ने पक्षमा पनि छौँ। त्यति बेला हामीले चाहिँ सुरुवात गऱ्यौँ, मुख्यमन्त्रीले प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले पदभार ग्रहण गरिसकेपछि 2-3 वटा प्रतिबद्धता मध्ये एउटा निःशुल्क रक्तदानको सुदूरपश्चिम प्रदेशभरि सरकारी अस्पतालहरूबाट निःशुल्क रक्त सेवा उपलब्ध गराउने भन्ने थियो। हामीले चाहिँ अब हाम्रो सीमित स्रोत र साधनमा 1 करोड मात्र त्यस क्षेत्रमा बजेट विनियोजन गरेका थियौँ। कति लाग्छ त्यसको इस्टिमेट पनि ठ्याक्कै भएन। त्यसो भएको हुनाले अहिले हामीले चाहिँ खर्च भइरहेको अनुपातका हिसाबले हामीले कति सक्छौँ हाम्रो सीमित स्रोतका साधनका बिचमा हामीले चाहिँ थप त्यसमा चाहिँ पुनरावलोकन गर्ने कुरा पनि तपाईँहरूका बिचमा कुरा राख्न चाहन्छु। तपाईँहरूको सेवा यसमा धेरै अब हतार पनि छ, बाटो कहाँ बिग्रिया छ। अघि मेरो चाहिँ हाम्रो मन्त्रालयका निजी सचिव लगायतका छत्र बमजीहरू कहाँ बाटोबाट फर्क्यौँ, हाम्रो गाडी आउन सकेन भन्दै हुनुहुन्छ। भोलि बिहान एउटा धनगढीमा एउटा कार्यक्रम र भोलि दिउँसो पहलमानपुरमा एउटा कार्यक्रममा सहभागी हुने मैले पहिल्यै कमिटमेन्ट गरिसकेको, यस्तै सामानपत्र कता कता सही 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 पनि गरिसकेका ठाउँमा उपस्थित नभइदियो भने समस्या होला भनेर म तपाईँहरूका बिचमा छिटो निस्किन खोजेको छु। रेड क्रसमा साँच्चीकै मोहनलाल गाउँपालिकामा पनि नआएको, तपाईँहरूको कार्यक्रम पनि रेड क्रस भनेपछि सहभागी हुनुपर्छ भन्ने पनि मान्यता भएको हुनाले तपाईँहरूको बिचमा छु, यहाँ उपस्थित भएको। मौसमले हामीलाई हाम्रो कार्यक्रमलाई अलिकति प्रभावित गरे पनि मौसमले राम्रै गरेको छ। अहिले दैनिक हामीले समाचार सुनिराखेका छौँ। संसारको दोस्रो त्यस चौथो सहर अस्तिमा चौथोमा आएको थियो, कहिले दोस्रोमा आउँछ कहिले तेस्रोमा आउँछ काठमाडौँ भनेको छ। तर धनगढीका बारेमा कैलालीका बारेमा थाहा छैन। नजिकै दिल्ली संसारकै प्रदूषित सहरमा आउँछ, लखनऊ आउँछ, त्यहाँको प्रदूषण यहाँसम्म पनि पुगेको छ, यहाँ पनि छ। यसले चाहिँ प्रदूषण पनि घटाउनेछ, हाम्रा कृषकहरूलाई पनि फाइदा गर्नेछ। हामीले एक दिन दुःख पाए पनि राम्रै छ, यो शुभ साइत पनि हुन्छ यो। त्यसैले तपाईँहरूलाई म अब निष्पक्षता तटस्थतामा विश्वास गर्नुहुन्छ, त्यो भएको हुनाले तपाईँहरूले निष्पक्ष ढङ्गले स्वतन्त्रपूर्वक ढङ्गले र आफ्नो नयाँ नेतृत्व पनि चयन गर्नुहुनेछ। सकेसम्म निर्वाचन यो बहुदलीय प्रजातन्त्रमा राम्रो पक्ष मानिन्छ, तर हामी नेपालीहरू।
र पूर्व वक्ताहरूले जुन आफ्नो अभिव्यक्ति दिनुभएको छ, सन्दर्भमा जुन चिन्ता व्यक्त गर्नुभएको छ, त्यो चिन्तालाई म सम्मान गर्दै फेरि पनि साथीहरूको बिचमा आग्रह गर्न चाहन्छु। मलाई तपाईँहरूले अत्यन्तै विश्वासका साथ जति मैले यहाँ अनुहारहरू देखिरहेको छु, यो संस्थालाई म सिङ्गो एक्लो नेतृत्वको कारणले केही पनि हुन सक्ने सम्भावना थिएन। तपाईँहरूको साथ सहयोग कतै बिग्रिन्छ कि भन्ने अवस्थामा पनि साझा एउटा चाहिँ समझदारीका आधारमा इन्ट्याक्ट रहेको यो टिमकै माध्यमबाट, सङ्गठनकै माध्यमबाट गतिविधिहरू अगाडिहरू सञ्चालन हुने हो। त्यसो भएको हुनाले म आग्रह गर्न चाहन्छु, धेरै साथीहरूको चिन्ता आएको छ, यो सन्देश कैलाली जिल्लाभित्र त जान्छ जान्छ, सुदूरपश्चिममा यसको प्रभाव पर्छ पर्छ, सिङ्गो नेपाल रेडक्रस सोसाइटीलाई पनि यसले चाहिँ नै यो निर्वाचनको प्रक्रियाले या यो अधिवेशनको प्रक्रियाले प्रभाव पार्न सक्ने सम्भावनाहरू रहन्छ। त्यतातिर ख्याल गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। यदा कदा अब म नेतृत्वमा भएको हुनाले मेरो विषयमा पनि कुराहरू आउँछ, तर अहिले पनि म इमान्दारीका साथ भन्न सक्छु, साथीहरूले विश्वास गर्ने नगर्ने साथीहरूको कुरा हो। एक ढिक्का भएर संस्थालाई हामीले अगाडि बढाउनु पर्ने परिस्थिति छ। त्यो भनेको के भन्दाखेरि अहिले मैले चाहिँ मसँग आएको छ मेरो मोबाइलमा, संस्था अत्यन्तै जर्जर अवस्थामा पुगिसकेको छ, गिजोलिसकेको छ। नेपाल रेडक्रस सोसाइटी सेन्ट्रल कमिटी 3वटा अप्सन दिएर क्रिस्टिना जो सिएमसी जो चाहिँ यो अहिले 4-5 वर्षदेखि यसको छानबिन गरिरहेछ, उसले रिपोर्ट गरिसकेको छ। यो अवस्थामा कैलाली जिल्लामा हामी निर्वाचन गर्न गइरहेछौँ र यो सन्दर्भमा म फेरि पनि आग्रह गर्न चाहन्छु, सबै साथीहरूको वास्तवमा नेपाल रेडक्रस सोसाइटीमा लगानी छ र मलाई के विश्वास छ भने जुन साथीले चाहिँ नेतृत्व लिए भने पनि चलाउन सक्नुहुन्छ, त्यो हिम्मत राख्नुहुन्छ कैलालीका साथीहरू। कार्य समितिमा मात्रै भएको होइन, उपशाखाको साथीहरूमा पनि त्यो हैसियत छ, त्यो मैले देखिराखेको छु। हामी मात्रै चाहिँ कार्य समितिमा भएका साथीहरूको कारणले होइन, सबै उपशाखा जति यो 25वटा उपशाखा हिजो कम थिए, ती उपशाखाका माध्यमबाट हामीले जे गतिविधि गर्न सफल भयौँ, त्यसका आधारमा धेरै कामहरू पनि भएका छन्, एउटा पहिचान पनि बनेको छ। त्यस कारण त्यतातिर लाग्न म आग्रह गर्न चाहन्छु र व्यक्तिगत रूपमा यो या त्यो कुरा नगरिकन हामी चाहिँ समष्टिगत रूपमा नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाको साखलाई बचाउँदै को एउटा साथीहरूको अभिव्यक्ति, अब वास्तवमा चिफ गेस्टले पनि धेरै कुरा राखेर जानुभएको छ, हाम्रो विशिष्ट उपाध्यक्षले पनि के अरे प्रमुख अतिथिले पनि कुरा राखेर जानुभएको छ, रेडक्रस सोसाइटीको चिन्ता उहाँहरूले पनि व्यक्त गर्नुभएको छ। मैले 36-37 वर्षदेखि चाहिँ चिनिरहेको आदरणीय चाहिँ व्यक्तित्व आजको प्रमुख अतिथि एकदम पोजिटिभ हुनुहुन्छ। उहाँ बाटोमा पनि चिन्तित हुनुहुन्थ्यो, आज कुरा गर्दै हुनुहुन्थ्यो, वास्तवमा मिस्टेक भएको छ यो एउटा फेरि यसको प्रक्रिया अलिकति यो सरकारी प्रक्रिया त्यो संशोधन गर्न लागि अप्ठ्यारो नभए मैले भने कि 12 पोइन्टसम्म पनि पालिकाहरूले दिएको छु, यो कसरी गर्न सकिन्छ, यसलाई चाहिँ रिभाइज गरेर गर्ने भन्ने कुरामा हुन्छ। आज बोलेर पनि जानुभएको छ। भनेको मतलब त्यो भनेको तपाईँ हाम्रो जुन नेपाल रेडक्रस सोसाइटीले बनाएको इमेज छ त्यसका कारणले उहाँहरू त्यो कुराहरू गर्न सहयोग गर्न तत्पर हुनुहुन्छ। त्यसकारण पनि यो एउटा खालि मैले जानकारीको रूपमा साथीहरूको बिचमा रहोस् भन्ने कुरा राख्न चाहन्छु।
हाम्रो कैलाली जिल्ला शाखा छ भन्दा छाती चौडा भएर आएको, साँच्चै राम्रै शाखामा बसेको रहेछु भन्ने लाग्यो। यस्तो प्रशंसा गरिदिएकोमा धन्यवाद दिन चाहन्छु। वास्तवमा कैलाली यो नेपालको रेड क्रसको ठुलो मिलोमा अलिअलि कैलाली जिल्ला शाखाको पनि हात छ, त्यो कुरा पनि पट्याइदिनु होला। तपाईँहरू त डिजलमा पर्नु भएन, हामी डिजलमा परेका थियौँ। हामी डिजल भएको शाखा हो, त्यो शाखाले बचाएर फेरि एकताबद्ध भएर हामी अगाडि बढेका छौँ।
रूपमा खटिरहनुभएका यहाँहरू सम्पूर्णप्रति उच्च सम्मान व्यक्त गर्दछु। मानवीय सेवा कार्यमा स्वयंसेवी भावनाका साथ निरन्तर रूपमा खटिरहनुभएका यहाँहरू सम्पूर्ण उच्च सम्मान व्यक्त गर्दछु। सरकारले तय गरेका मानवीय सेवामूलक कार्यक्रमहरू सदैव सहयोगी भूमिकामा निर्वाह गर्दै आइरहेको यहाँहरूलाई विदितै छ। समुदाय, सरकार र अन्य सरोकारवाला निकायहरूले निकटतम समन्वयात्मक सङ्कटासन्नता न्यूनीकरण उल्लेखनीय कार्यक्रमहरू भएका छन्। संस्थाका चारवटा कार्यक्षेत्रमा मुख्य आधार मानी हामी आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेका छौँ। यी कार्यमा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह एवं अन्य सहयोगी निकायहरूको प्रत्यक्ष परोक्ष सहयोग रहँदै आएको छ। हालसम्म संस्थाको सञ्चालन गरिरहेका नियमित एवं विकासमूलक गतिविधिहरूमा यहाँहरूको सकारात्मक र रचनात्मक सहयोग प्राप्त भइरहेको छ। यहाँहरूबाट प्राप्त सकारात्मक सुझावले हामीलाई आगामी दिनमा अझ बढी संयमित र जिम्मेवार बनाउन सहयोग पुग्ने विश्वास लिएका छौँ। जिल्ला स्तरमा विपद व्यवस्थापनका क्षेत्रमा सरकारी एवं गैर सरकारी निकायहरूसँग निकटतम सम्पर्क रही तत्काल उद्धार, राहत लगायत जनचेतनामूलक कार्यहरूलाई यहाँहरूले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दछौँ। यसैगरी स्वास्थ्य क्षेत्र अन्तर्गत प्रादेशिक रक्त सञ्चार केन्द्रबाट प्रदेशभरि निःशुल्क रगत तथा रक्ततत्व उपलब्ध हुने व्यवस्था भएको छ। यसका लागि सुदूरपश्चिम प्रदेश सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै नियमित रक्तदान शिविर सञ्चालन र व्यवस्थापन एम्बुलेन्स सेवा सरकारले सञ्चालन गर्ने राष्ट्रिय अभियानमा समुदाय स्तरका सक्रिय भूमिका निर्वाह गर्दै आइरहेका छौँ।
धन्यवाद पनि भन्न चाहन्छु र माेहन्याल गाउँपालिकाको तर्फबाट यहाँहरूलाई म स्वागत पनि गर्न चाहन्छु। अलिकति यो प्रतिकूल मौसमको कारणले गर्दाखेरि अलिकति असहज भए तापनि यहाँले जुन स्थान छनौट गर्नुभयो हाम्रो लागि पनि यो खुसीको कुरा छ र यो अधिवेशन सफल बनाउनुको लागि पनि हामीले पनि केही सपोर्ट गरौँला भन्ने सोचेका पनि छौँ। त्यो अनुसारको कुराकानी भएको पनि छ र अब मौसमले अलिकति चाहिँ असहजता बनायो, त्यही पनि भोलिसम्म यहाँको अधिवेशन को अन्तिमसम्म सायद मौसमले पनि साथ दिइहाल्ला। र अब यहाँहरूको यो अधिवेशन जुन छ, यो अधिवेशनले अब यो निर्वाचन अधिवेशन पनि भएको हुनाले यहाँले अझ कुशल नेतृत्व छनौट गर्ने र रेडक्रसलाई अगाडि बढाउनमा एउटा कुशल टिम निर्वाचित गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ र विवादरहित तरिकाले लोकतान्त्रिक प्रक्रिया अपनाउँदै यहाँहरू अगाडि बढ्नु नै हुनेछ र अहिलेसम्म बढी पनि राख्नुभएको छ। र यहाँको जुन यो 49औं अधिवेशन छ, यो यसको सम्पूर्ण हिसाबले पूर्ण सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। अब छोटोमा धेरै समय छैन, किनभने मन्त्रीज्यू पनि हिँड्नुपर्ने, म पनि अहिले तुरुन्तै हिँड्नुपर्ने, मेरो अर्को भोलि बिहान अर्को कार्यक्रम भएको हुनाले म पनि तलतिर झर्नुपर्ने हुनाले मौसम त्यति राम्रो छैन, म धेरै भन्न चाहदिनँ। र एउटा कुरा मात्रै के हो भने अब यहाँहरूसँग म अलिकति रेडक्रससँग म पनि जोडिएको छु। म यो विद्यार्थी कालमा म जुनियर रेडक्रससँग आबद्ध थिएँ विद्यालयमा र मैले रेडक्रसको केही हिस्ट्री मैले त्यतिखेर पढ्ने अध्ययन गर्ने मौका पाएको थिएँ। पछिल्लो चरणमा सङ्कटकालको बेलामा म अन्तर्राष्ट्रिय रेडक्रस आइसिआरसीले हामीलाई युद्धमा भएका तत्काल घाइतेहरूको उपचारमा कसरी गर्ने भनेर फर्स्ट एड सम्बन्धी तालिम भूमिगत अवस्थामा मैले लिएको थिएँ झन्डै एक महिनाको। र त्यसपछि गएर अहिले पछिल्लो चरणमा म यो रेडक्रसको आजीवन सदस्य पनि छु र सधैँभरि रेडक्रसप्रति मेरो व्यक्तिगत धारणा पनि पोजिटिभ रहँदै आएको छ।
र खास गरी रेडक्रसले सामाजिक क्षेत्रमा होस्, चाहे मानवीय क्षेत्रमा होस्, चाहे उद्धारका क्षेत्रमा होस्, धेरै ठुलो काम गरेको छ। र माेहन्याल गाउँपालिकामा पनि मलाई याद छ, यो खुला दिशामुक्त घोषणा गर्ने अभियानमा रेडक्रसले ठुलो योगदान गरेको छ। रेडक्रसकै सहयोगमा हामीले यो पालिकालाई, अथवा त्यति बेला त पालिका बनेको थिएन, गाविसहरू थिए, हामीले खुला मुक्त दिशामुक्त घोषणा गऱ्यौँ। र विभिन्न मानवीय क्षेत्रहरूमा र अझ विपदका क्षेत्रहरूमा पनि हामीले मिलेर सँगै काम गरेका पनि छौँ। र अर्को कुरो अलिकति हाम्रो मन्त्रीज्यूसँग पहिला पनि कुरा भएको थियो मेरो, यो चाहिँ ब्लडको विषयमा हामी अलिकति माेहन्याल गाउँपालिका छुटे जस्तो पनि लागिरहेछ मलाई। र माेहन्याल गाउँपालिका र रेडक्रसको बिचमा अब नयाँ आउने कार्य समितिको बिचमा माेहन्याल गाउँपालिकामा पनि निःशुल्क माेहन्याल गाउँपालिकाबाट जाने बिरामीहरूको लागि निःशुल्क चाहिँ ब्लड उपलब्धताको लागि पनि हामीले के काम गर्नुपर्छ, हामी एग्रिमेन्ट गर्नेछौँ भन्ने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र मैले धेरै नबोलिकन यो चाहिँ अधिवेशनको पूर्ण सफलताको कामनासहित मेरो भनाइ अन्त्य गर्छु। हस्त।
धेरै अगाडि नजाइदिनु हौ सर।
धेरै अगाडि नदिनु है, यहाँ लाइभ गरिरहेको छु।
लाेकराज जाेशी सभापतिज्यूलाई साथै उहाँलाई पनि धेरै धेरै हार्दिक चाहिँ बधाई ज्ञापन गर्न चाहन्छौँ।
ल यता हेरिदिनु पर्यो।
त्यसै गरेर निर्विरोध निर्वाचित हुनुहुने मन्त्रीज्यू राकेश हमालज्यूलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। र अब अहिले पहिला निर्विरोधको मात्रै
बोल श्री कृष्ण कन्हैया लाल की।
उल्टो भयो।
उल्टो हात भयो है, अझ काहीँ गडबड होला पछि।
यसै गरेर निर्विरोध कोषाध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुहुने गोविन्द प्रसाद जोशीज्यूलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र प्रमाणपत्र तथा खादा ग्रहण।
भयो भयो।
यसै गरेर उपमन्त्री पदमा चाहिँ निर्विरोध निर्वाचित हुनुहुने भिमबहादुर महरज्यूलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
Good company. दाजुको गुड कम्पनी फलोस् फुलोस्।
यसै गरेर उपकोषाध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुहुने रंगप्रसाद तिमल्सेनाज्यूलाई पनि हार्दिक बधाई व्यक्त गर्न चाहन्छु।
फुल पुरै हो, रङ्गै रङ्ग रङलाई।
यता हेरौँ, यता पनि हेरौँ है।
त्यो जङ्गल लाग्यो फोटो यार, म त लाइभमा हो सकिएको।
पछि माग्दा छन् त एकछिन एकछिन क्या बवाल हुन्छ।
आज सम्पन्न कैलाली जिल्ला शाखा कार्य समितिको निर्वाचनबाट उपसभापति पदमा बहुमतसहित बलबहादुर रावलज्यू विजयी हुनुभएको छ। उहाँलाई हार्दिक बधाई साथसाथै प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसै गरेर आज सम्पन्न सदस्य खुल्ला सदस्य पदमा बहुमत ल्याएर विजयी हुनुहुने महानुभावहरू छत्रबहादुर बम, धर्मराज जोशी,
लाइनसँग लाग्नु होला है, फेरि अर्काको फोटो चेकिन्छ। मुसुक्क मुस्कान सहित।
छत्र राजाको जय होस्।
ल बोल श्री कृष्ण कन्हैया लाल की जय।
की जय।
भयो,
धर्मराज जोशीज्यू,
राम्रै गर्यो। अनि प्रभुले चाह्यो भनेपछि पानी पनि राम्रोकै लागि पारे हो कि यो।
उता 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 खादा खादा धर्म सर पछाडि खादा। हजुर अङ्कल,
त्यसै गरेर दिनेश कुमार
धर्म कर्म की बात सबके साथ।
अङ्कल भन्छ भन्छ कि यहाँ हामी त केही हेर्नु अर्को लाइभ गरिरहेको छु।
लामिछानेज्यू।
तपाईँ ठिकै छ परिचय कसो गर्नु होला नै निर्वाचन सदस्य गौरव मात्रै।
नेपाल रेडक्रस साेसाइटी जिल्ला शाखा कैलालीको 49औं जिल्ला अधिबेशन बाट निर्वाचित नयाँ नेतृत्वहरूको पदस्थापन कार्यक्रम भइरहेको छ। प्रमाणपत्र वितरण भइरहेको छ।
अब यसपछि कमल बहादुर देवकोटाज्यू, यसपछि पुष्कर बहादुर मल्लज्यू,
उत्कृष्ट। भयो।
कोही एक मान्छे हारेको छैन नै, एक मान्छे कोही हारेको छ छैन नि, त्यही त।
छैन।
ल एकछिन प्रमाणपत्र दिँदाखेरि अहिले मुस्कान भएन, पुष्कर मल्लजीको।
यसपछि सुरत बहादुर सुहारज्यू,
ल अब आएका
सुरत बहादुर 10 नम्बर
यिनीहरू 10 नम्बर थियो।
10 नम्बर।
2 नम्बर र 10 नम्बर, वडा नम्बर 2, त्यही त हो।
वडा नम्बर 2।
ल यता
ल सुरत दाई 10 नम्बर, वार्ड नम्बर 2।
यसपछि शोभ बहादुर केसीज्यू।
नम्बर 10, ल सँगै राम राम हो।
अब यसपछि महिला सदस्यतर्फ निर्वाचित धौली कुमारी जोशीज्यू।
ल खुसुक्क हाँस्ने यसरी।
त्यसै गरेर अर्को विजयी महिला सदस्य हुनुहुन्छ मिना कुमारी चौधरीज्यू, उहाँको सट्टामा उपशाखाका सभापति ज्यूलाई म प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अर्को महिला सदस्य, विजयी महिला सदस्य हुनुहुन्छ तारा साउद, उहाँलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल ल मुसुक्कै हो त मुस्कान त यसरी।
निवर्तमान
निवर्तमान
आजका प्रमुख बेहुला ती हुन्।
धेरै धेरै बधाई छ हाम्रो सभापतिज्यूलाई।
मेरो दाइलाई हो बधाई।